मेरो सम्बन्ध सकिसक्यो। तपाईँ ढुक्क भएर बस्नुहोस्, म खुसी छु है आमा।
के भयो कि? कसलाई भेट्यो कि खालि भाग्ने मात्रै दाउ खोज्ने, है फकाउनतिर लाग्ने। तैँले के गर्न खोज्या भन् त मलाई? के खोज्या तैँले? हेर, तैँले जति कोसिस गरे पनि यहाँबाट भाग्न कुनै हालतमा पनि सक्दैनस्। त्यसैले म जे भन्छु त्यो मान्ने, मैले जे दिन्छु त्यो फुरुक्क लाएर खाने। खा खा भनेको फुरुक्क खा भनेको मान्दिनस्? मान्दिनस् त? मान्दिनस्?
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि साथीहरू म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने साथीहरू कान्छीले सोच्दै नसोचेको कान्छी आफैमा भने फन्दा परिसकेको अवस्थामा हामीले देख्न सकिन्छ यहाँनिर। पक्कै पनि साथीहरू अब भने कान्छीले सोचे जस्तो र चाहे जस्तो सागरलाई अब निकाल्न सकेको छैनन्, आफै नै निकाल्छु भन्दै साथीहरू कान्छी आफै नै फसिसकेको अवस्थामा हामीले देख्न सकिन्छ साथीहरू। पक्कै पनि साथीहरू तपाईँहरू कान्छी र सागरको मिलन चाँडै नै होस् भन्न चाहनुहुन्छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरेर साथीहरू भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनु होला साथीहरू। र भने कान्छीलाई अब भने साथीहरू यहाँबाट कसले चाहिँ निकाल्न सक्छन् त? पक्कै पनि साथीहरू कान्छी भने आफूले सोच्दै नसोचेको समस्यामा फसिसकेका छन्। पक्कै पनि साथीहरू अब भने यहाँ गुन्डाले भने साथीहरू एकदमै ठुलो फसाउने योजना बुनिसकेका छन्। अब भने साथीहरू पक्कै पनि कान्छीको लागि भने यो साथीहरू एकदमै साथीहरू ठुलो घातक बन्नेछ साथीहरू। आउनुहोस् भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सिनु होला साथीहरू। हाम्रो च्यानलमा पक्कै पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त।
कहीँ नभएको पापी, तेरो यो अन्याय अत्याचार कति दिन चल्छ पापी, कति दिन चल्छ? तैँले अति गरिस्, तैँले जे गरिरहेको छस् नि यो ईश्वरको अगाडि छर्लङ्ग छ। बिरालोले आँखा चिम्म गरेर दुध चोरे जस्तै हो तैँले यो गरेको सबै। बिरालोले दुध चोर्दा आँखा चिम्लिएर म एक्लै छु भन्ठान्छ, तर अरूले देखिरहेका हुन्छन् तेरो यी सबै गतिविधि अत्याचारहरू ईश्वरको नजरमा छर्लङ्गै छ। तैँले यी सबको एक एक गरी डबल टेपर भोग्नु पर्नेछ सजाय, बुझिस्? लेखेर राख।
साथीहरू कान्छीको आँसु त पक्कै अवश्य पनि लाग्नेछ साथीहरू। र पक्कै पनि साथीहरू हामीलाई एकदमै विश्वास छ कि साथीहरू जित अवश्य पनि सत्यको नै हुनेछ। र कान्छीले भने यहाँनिर एकदमै अप्ठ्यारो परेको बेलामा, समस्या परेको बेलामा भने साथीहरू फेरि पनि साथीहरू यहाँ अल्मलाइदिइसकेका छन् सागरलाई साथीहरू छुटाउनको निम्ति भने साथीहरू कति साथीहरू मेहनत गरेका थिए कान्छीले, तर भने साथीहरू आफैलाई नै बन्धक बनिसकेका छन् कान्छीलाई नै। पक्कै पनि कान्छीको श्राप आँसु त एक दिन अवश्य पनि लाग्नेछ भनेर हामीले एकदमै विश्वास गर्न सकिन्छ साथीहरू। पक्कै पनि साथीहरू तपाईँहरू पनि कान्छी चाँडै नै यहाँ बन्धकबाट छुटेको हेर्न चाहनुहुन्छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला र सक्दो भिडियोलाई सेयर गर्दै जान नभुल्नु होला है त।
पापी, लेखेर राख। के त मलाई छोड्दे, छोड्दे मलाई, मेरो बच्चाको बिजोग भइसक्यो होला, मलाई छोड्दे
चुप लग।
छोड्दे भनेको, मलाई छोड, खोल्दे, खोल्दे मेरो हात खुट्टा,
तँलाई छोडिदिएँ मैले, तँलाई छोड्ने, तँलाई छोडिदिन्छु है त, छोडिदिन्छु म तँलाई, छोडिदिन्छु म तँलाई।
छोड, आया।
साथीहरू आखिरमा भने कान्छीको आमालाई किन झापाटमा लाग्यो त साथीहरू? कतै भने कान्छीलाई साथीहरू आफ्नो सन्तानलाई चोट पर्दाखेरि भने साथीहरू कतै कान्छीको आमाको साथीहरू मन झस्किएको हुनसक्छ। पक्कै पनि साथीहरू यहाँनिर हामीले एकदमै राम्रोसँग देख्न सकिन्छ कि साथीहरू आफ्नो सन्तानलाई केही कतै कहीँ अप्ठ्यारो पर्दाखेरि भने साथीहरू समस्या आमालाई हुन्छ भनेर हामीले एकदमै खलङ्गैसँग देख्न सकिन्छ है त।
आमा,
आमा, आमा, के भयो?
के भयो?
के भयो आमा? आमा के भयो भने?
के भयो आमा? के भयो?
अँ
खै त मलाई के भयो?
ल, आफै आइया आइया भनेर बसिरहनु भएको छ, फेरि आफै के भयो के भयो भन्ने हुनुहुन्छ।
के भयो? के भयो?
के भयो आमा? दिउँसो सपना देख्नुभयो क्या हो?
होइन ठुले, त्यो सपना होइन।
त्यो सबै कुराहरू पनि सिकाइदिन्छु। मैले भनेअनुसार, मैले भनेकै कुराहरू तैँले तिनीहरूलाई फोनमा भन्ने, बुझिस्?
बोल्छु म, मलाई फोन they.
Phone दिने होइन, तैँले मलाई नम्बर दिने अनि मैले फोन लगाएर तँलाई कुरा गर्ने। भन, कति हो नम्बर?
9841।
सुन, तैँले फोनमा कुरा गर्दा त अहिले यहाँ अप्ठ्यारोमा छेस भन्ने कुरा छिसिक्क पनि थाहा हुने गरी बोलिस् भने तँलाई म यो कोठामै सिद्ध्याइदिन्छु। मैले जे जे सिकाउँछु त्यो मात्र भन्ने।
साथीहरू आखिरमा कान्छि कस्तो फन्दामा परे त साथीहरू? यता भन्ने साथीहरू बन्धनमै परे पनि बन्धकमै परे पनि साथीहरू फोनमा भने साथीहरू त्यो कुरा बोल्न पाइएका छैन साथीहरू। आखिरमा भने साथीहरू यहाँ भने एकदमै कान्छीलाई ठुलो हानिकारक हुने नै साथीहरू समस्याको समाधान सिर्जना भइसकेको छ साथीहरू। कान्छीले सोच्दै नसोचेको म कहाँ फस्छु भने सोच्दै नसोचेको ठाउँमा फसिसकेको छन् कान्छी। पक्कै पनि कान्छी अब भने साथीहरू कतिन्जेलसम्म साथीहरू अब भने यसरी भोक भोकै बन्धक भएर बस्छन् त। पक्कै पनि अब भने कान्छीलाई कसले निकाल्छन् त साथीहरू? पक्कै पनि अब हामी भने पक्कै पनि कान्छी र सागर पक्कै पनि मिलन भएको देख्न चाहन्छौँ। अब भने कसले मिलन गराइदेलान् त? पक्कै पनि साथीहरू अब भने एकदमै ठुलो समस्या परिसकेको छ कान्छीलाई। र भने साथीहरू अब भने कान्छीले कोसँग र कहाँ कुरा गर्दैछन् त? आफूलाई यस्तो समस्या परेको छ भन्नु पनि पाइने छैन। आखिरमा भने साथीहरू कतै सागर र कान्छीको सम्बन्ध छुटाउने ठुलो यो षड्यन्त्र त होइन त?
सुन, म अहिले मेरो प्रेमीसँग खुसी खुसी बाँचिरहेको छु। त्यसैले अबदेखि मलाई कसैले पनि नखोज्नु भन्। यदि माइतीबाट त्यस्तै प्रश्न आयो भने त्यही अनुसारको मिलाएर जवाब दिनु। मन्जुर छ? नबोल्ने हो? ठिक छ,
साथीहरू यता पनि साथीहरू हामीले प्रष्टसँग बुझ्न सकिन्छ कि यता पनि कान्छीको आफ्नो माइती घरमा हुने सम्बन्ध अब भने सदा सदाको लागि भने साथीहरू खतम पार्ने सोच गरिसकेका छन् यता। र भने कान्छीको यो मजबुर हो साथीहरू, आफैमा खुसीले भनिएका होइनन्। पक्कै पनि साथीहरू अब भने कान्छीले भन्नुपर्ने छ कि साथीहरू म आफ्नै प्रेमिकासँग खुसी खुसीले म बाँचेका छु भनेर घरमा सुनाउनु पर्ने देखिन्छ। पक्कै पनि कान्छीले भन्छन् कि भन्दैनन् त, के लाग्छ साथीहरू? यदि कान्छीले यो भन्यो भने सबै साथीहरू एकदमै ठुलो समस्या पर्छ भनेर हामीले एकदमै विश्वास गर्न सकिन्छ साथीहरू। उता भने साथीहरू सागर पनि जेलमा, कान्छीलाई यता भने बन्धकमा। अब भने पक्कै पनि सागर र कान्छीको छोरीको ख्याल भने साथीहरू अब भने गर्छन् कसले त?
नबोल। तेरा आफन्तहरूले जति गरे पनि कुनै पनि हालतमा मेरो घर पत्ता लगाउन सक्दैन। खोजुन् तेरा आफन्तहरू, तडप्यो, मलाई केही फरक पर्दैन।
म तैँले भनेअनुसार कुरा गर्छु, फोन लगाइदे।
Good girl.
के ठुले जाउँ के जाउँ, मेरो नातिनीको के बिजोग भइराख्यो होला, त्यो कान्छी कहाँ हराएको अहिले के ठुले जाउँ।
तेरि आमा धेरै नआत्तिनु न, जाउँला के जाउँला।
फोन आयो, बुबाको फोन आयो क्या चौकीबाट? होइन जस्तो छ त बाबु। हेलो
हेलो,
कान्छी, त कहाँ गइराखेको थिएस् छोरी? त हराइस् भन्न हामीलाई यहाँ कति तनाव भइराखेको थियो। भन त कान्छी, त कहाँ छेस्?
साथीहरू आफ्नो आमाले पक्कै पनि खोजिरहेका छन्, सोधिरहेका छन् कान्छीलाई, कान्छी त कहाँ छस् भनेर। यति हुन त आफ्नो आमाको मन त हो, यति धेरै आत्तिएका थिए कि साथीहरू कान्छी कस्तो अवस्थामा छन् त कसैले पनि थाहा छैन। र साथीहरू पक्कै पनि अब भने कान्छीले अब भने गुन्डाले भने जस्तै साथीहरू भन्दाखेरि साथीहरू पक्कै पनि अब भने कान्छीको माइती घरमा पनि ठुलो समस्या उत्पन्न यानि कि टेन्सनको सुरुवात भएको हामीले देख्न सकिन्छ। पक्कै पनि साथीहरू अब भने यसको समस्याको समाधान अब कसरी होला त र कहिले होला त साथीहरू? एकदमै साथीहरू अब भने कान्छीलाई भने एकदमै ठुलो समस्याको चुनौती आइसकेको छ। अब भने यो समस्याको समाधान आफैले गर्छन् कि अब कसले गरिदिन्छन् साथीहरू, चासोको विषय बनेको छ साथीहरू। र भने सागर र कान्छीको पनि लगभग लगभग साथीहरू अब भने डिभोर्स हुने बढी सम्भावना हामीले देखिसकेको छौँ।
म जहाँ भए पनि मैले तपाईँको ज्वाइँलाई चाहिँ छोडिदिइसकेँ आमा। जुन घटनामा तपाईँको ज्वाइँ फसिरहनु भएको छ त्यो उहाँलाई कसैले फसाएको नभएर उहाँ आफैले गल्ती गरेर फस्नु भएको हो भन्ने लागिरहेछ मलाई। त्यही भएर मैले उहाँलाई छोडिदिएँ आमा।
के रे, होइन के बोल्दैछस् कान्छी? त बौलाउन लागिस् कि
ओ माई गड साथीहरू, बाध्यता र परिस्थितिले गर्दा भने मान्छेलाई कस्तो कस्तो बनाउँदो रहेछ त भनेर हामीले एकदमै छर्लङ्गैसँगै बुझ्न सकिन्छ साथीहरू। आखिरमा भने साथीहरू कान्छीले यति धेरै विश्वास र माया गरेको व्यक्तिलाई पनि साथीहरू झुटो नै आफ्नो आमाको लागि बनाइदिइसकेका छन् मजबुरताको कारणले। के अब साथीहरू पक्कै पनि साथीहरू अब भने यो भ्रम भने अब भने पक्कै पनि सागरसम्म पुग्यो भने सागरको चित्त कति धेरै कान्छीप्रति दुख्छ होला त। पक्कै पनि साथीहरू तपाईँलाई अहिलेको भाग कस्तो लाग्यो त साथीहरू? जस्तो लागेको छ त्यस्तो नै प्रतिक्रिया दिँदै जान नभुल्नु होला है त।
क्या हो? त कस्ती छेस् भन्ने कुरो मलाई थाहा छैन र तैँले मलाई झुक्याउन खोजेको? यस्तो बेलामा पनि झुटो कुरा बोलेर मलाई झुक्याउन खोज्दैछ भने।
झुक्याएको होइन आमा, झुक्याएको छैन।
कान्छी त रुँदैछेस्, किन रोकी त?
हेर, मैले तँलाई अघि जे जे सिकाएको थिएँ, जसरी भन भनेको थिएँ त्यसै गरी नै भन, बोल। तर बोल्दाखेरि छिसिक्क पनि अलिकति कुरा के गरी बिगारिस् भने तेरो अफन्त आउनुभन्दा अगाडि नै म तँलाई यहीँ सिद्ध्याइदिन्छु।
साथीहरू कान्छीलाई नै कति धेरै समस्या पर्छ, कान्छीलाई नै कति धेरै टेन्सन हुन्छ साथीहरू। उता भने साथीहरू श्रीमान जेलमा, आफू यस्तो बन्धकमा र साथीहरू अझै पनि यस्तो टर्चरमा टर्चर सहेर बसिरहेको अवस्थामा पक्कै पनि साथीहरू तपाईँहरूलाई के लाग्छ त साथीहरू? पक्कै पनि कान्छीको जीवनमा अब सुख अनि खुसी भन्ने के लेखिएको छैन त? पक्कै पनि साथीहरू कान्छीलाई भने यतिखेर भने एकदमै ठुलो तनाव र समस्या परिसकेको छ। यतिखेर भने साथीहरू अब भने आफ्नो श्रीमान जेलमा आफूलाई छुटाउनका निम्ति भने अब कसले सहायता गर्छन् त? मित दाई पनि साथीहरू ठुलो टेन्सनमा छन्। साथीहरू मित दाई पनि आफ्नै बाटोमा आफ्नै धुनमा छन्। यहाँ भने अब सकेसम्म कान्छीले नै आफूले आफूलाई के गर्नुपर्ने सोच हामीले देख्न सकिन्छ साथीहरू। पक्कै पनि साथीहरू अब भने गुन्डाको टचरमा भने साथीहरू अब भने आफूलाई माया गर्ने त्यति विश्वास गर्ने श्रीमानलाई समेतै डिभोर्स दिए भन्ने बाध्य बनाइसकेको छन् कान्छीलाई।
आमा, म रोगी छैन, मलाई केही पनि भएको छैन। अब जे भए पनि यत्तिका वर्षदेखिको सम्बन्ध छोड्दा कता कता तनाव त भइहाल्छ, तर पनि मलाई त्यस्तो कुनै पश्चाताप छैन त्यो मान्छेलाई छोडेर। त्यो मान्छेको परिवारै ठिक छैन र आमा। उहाँको भाइ आमा सबैले मलाई दिन रात दुःख दिन्थे, त्यसैले म अहिले उनीहरूभन्दा धेरै टाढा छु। तर म जहाँ छु सुरक्षित छु, ठिक ठाउँमा छु, मेरो केही चिन्ता लिनु पर्दैन। अहिलेलाई यति बुझ्नुहोस्, तपाईँको ज्वाइँसँगको मेरो सम्बन्ध सकिसक्यो। तपाईँ ढुक्क भएर बस्नुहोस्, म खुसी छु है आमा।
होइन कान्छि, तैँले
ओ माई गड साथीहरू, बाध्यता र परिस्थितिले गर्दाखेरि भने मान्छेलाई भने नखाएको विष पनि खाएको झैँ बनाउने रहेछ भनेर हामीले यहाँ टेलिसिरियल मार्फतबाट बुझ्न सकिन्छ साथीहरू। कान्छी मजबुतमा परेर साथीहरू, टचरमा परेर भने साथीहरू सागरलाई साथीहरू अब भने मैले छोडिसकेँ भनेर एक भ्रम सिर्जना गरिसकेका छन् आफ्नो माइती यानि कि आफ्नो आमासँग। पक्कै पनि साथीहरू अब भने यी गुन्डाले भने साथीहरू पक्कै पनि आफ्नो कान्छीको आफ्नो सम्बन्धहरूमा सबैसँग टाढिया बनाइहाल्ने साथीहरू आफूले आफ्नो सोच पुरा गर्दैछन्। पक्कै पनि यस्तो मान्छेको अन्त्य भने साथीहरू सजिलो हुँदैन, एकदमै कठिनाइ हुनेछ साथीहरू। पक्कै पनि साथीहरू आजको भाग कस्तो लाग्यो प्रतिक्रिया दिँदै जानुहोला। र साथीहरू म पनि भिडियोको अन्तिममा आइसकेको छु हाम्रो च्यानलमा। पक्कै पनि साथीहरू यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि साथीहरू सब्सक्राइब गरेर जोडिनुहोला। फेरि पनि साथीहरू भिडियोलाई सक्दो सेयर गर्नुहोला र साथीहरू जस्तो लागेको छ तपाईँलाई आजको भाग त्यस्तो नै प्रतिक्रिया दिनुहोला र सक्दो भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सिनु होला। यति समय हेरेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद साथीहरू। हस् साथीहरू, शुभ दिन है त।
के गर्न लागेकी, के भन्न लागेकी, के बोलिराखेकी छस् भनेको? अहिले तैँले जे जति बोलिस् नि नानी, मलाई त तैँले नै बोलेको हो भनेर एक थोपो पनि विश्वास लागेको।